नमस्कार सबैजनालाई, मेरो च्यानल सेयर मार्केट अपडेटमा तपाईलाई स्वागत छ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी साथैमा रहेको बेल आइकनलाई क्लिक गरिदिनुहोला, किनभने सबैभन्दा भिडियो पहिला तपाईहरूमाझ पुर्याउनका लागि। आज हामीले लिएर आएका छौँ ज्योति लाइफ इन्सुरेन्सको आइपिओ कति कित्ता आवेदन दिने भन्ने बारेमा। आउनुहोस् बुझौँ ज्योति लाइफ इन्सुरेन्सको केही बारेमा। ज्योति लाइफ इन्सुरेन्सले सर्वसाधारणका लागि शुक्रबारदेखि प्राथमिक सेयर आइपिओ निष्कासनमा ल्याएको छ। कम्पनीले कुल जारी पुँजीको 30% अर्थात् 66 करोड रुपियाँ बराबरको 66 लाख कित्ता सेयर निष्कासनमा ल्याएको छ। कम्पनीको आइपिओमा प्रति सेयर रु 100 रुपियाँका दरले न्यूनतम 10 कित्तादेखि 66,000 कित्तासम्मका लागि आवेदन दिन सकिनेछ भने नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त आसबा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र मेरो सेयरको वेबसाइट तथा एप मार्फत पनि आइपिओमा आवेदन दिन सकिने व्यवस्था गरिएको छ। कम्पनीलाई क्रेडिट रेटिङ नेपालले केयर एनपीआईआर BB+ rating प्रदान गरेको छ। यसले समयमा नै कम्पनीको दायित्व पूरा गर्ने सक्षम रहेको माध्यम स्तरको सुरक्षित रहेको जनाउँदछ। हाल कम्पनीको अधिकृत पुँजी 3 अर्ब, जारी पुँजी 2 अर्ब 20 करोड र चुक्ता पुँजी 1 अर्ब 54 करोड रुपियाँ रहेको छ। सर्वसाधारणलाई आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 20 करोड रुपियाँ पुग्नेछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटल लिमिटेड रहेको छ भने धितोपत्र प्रत्याभूत गर्ने संस्थामा लक्ष्मी क्यापिटल रहेको छ। पछिल्लो समय आइपिओमा 15 लाखभन्दा बढी लगानीकर्ताहरूले आवेदन दिन थालिसकेका छन्। कम्पनीले सर्वसाधारणमा 66 करोड रुपियाँको 66 लाख कित्ता सेयर मात्र बिक्रीमा ल्याएको हो। धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार हरेक आवेदकलाई 10 कित्ताका दरले सेयर बाँडफाँड गर्दै जानुपर्ने हुन्छ। यसअनुसार गोला प्रथाबाट 6,60,000 जनाले न्यूनतम 10 कित्ता प्राप्त गर्नुहुनेछ र बाँकी आवेदकहरूले भने हात खाली पाउनुहुनेछ। यसकारण कम्पनीको सेयरमा पनि 10 कित्ता सेयर खरिदका लागि नै आवेदन दिनु बुद्धिमानी हुनेछ। हस्त साथीहरू, धन्यवाद। लाइक, सेयर र सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला।